भगवान के नाम पे दे दे बाबा, तुम्हारा भला करेगा, कुछ तो दो।
भगवान के नाम में कुछ दे दे बाबा।
ल हामी चाहिँ भाटभटेनीमा आइसक्रिम इन्जोय गर्दैछौँ।
गर्मीमा आनन्द आउँछ नि त होइन,
सपिङ गर्नु चाहिँ खासै केही थिएन होइन, स्टाइल मार्दैछन् है तिनजना।
आइसक्रिम खान। ल है भान्जीहरूलाई आलु निम्की मिठो लाग्यो अरे होइन।
कहाँ एक्लै एक्लै खाएको, त्यो पनि पछाडि गएर।
एउटा मेरो बनाउनु बाँकी थियो। चियर्स। ल उता बुवासँग चियर्स।
ल चियर्स, ल भान्जी चियर्स।
चियर्स। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हामी हजुरहरूमा आइसकेका छौँ। र आज चाहिँ यस्तो गर्मी छ, यस्तो गर्मी छ धरानमा। हुन त 2-4 दिनै भयो गर्मी भएको, तर आज चाहिँ अति नै छ। अनि तातो हावा, लु भन्छ जसलाई, त्यो पनि एकदमै धेरै आइरहेछ। यसले चाहिँ मान्छेहरूलाई एकदम बिरामी पनि बनाउँछ यो हावाले चाहिँ। त्यही हो, मेरो पनि कस्तो कस्तो आँखा पोले जस्तो भइरहेछ, हावा आइरहेछ नि त, एकदम तातो हावा। त्यही हो। अनि आज चाहिँ म दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु। हिजोको भ्लगमा चाहिँ हामी भान्जीहरूलाई लिएर यसो भेटातिर घुमघाम गरेर आयौँ। त्यहाँको चाहिँ यस्तो दामी चिसो मौसम, यहाँ आएपछि फेरि गर्मी नै। अनि आज पनि भान्जीहरूलाई चाहिँ अब बल्ल बल्ल काठमाडौँबाट भनौँ न, उहाँहरू त यादै छैन अरे यता पूर्वतिर आएको। यत्रो टाइमपछि आउँदा पनि अब खासै कहीँ घुमघाम गर्न पाएको छैन मौसमको कारणले गर्दा। मौसम चाहिँ यस्तो धेरै तातो अति नै छ क्या बाहिरको गर्मी चाहिँ। त्यही भएर हामी चाहिँ आज घरमै छौँ। अनि त्यही हो। अनि स्तुति पनि अब उसको काम पनि थियो अरे। अनि अब भान्जीहरू पनि आएको बेलामा, अनि फेरि हाम्रो सानो भान्जीलाई चाहिँ के अरे काठमाडौँदेखि नै च्यालेन्ज गर्न एकदमै उहाँलाई इन्ट्रेस्ट क्या, त्यही भएर स्तुतिसँग च्यालेन्ज गर्छु भनिरहेको छ। अनि च्यालेन्ज पनि गराइदिने छौँ आज चाहिँ हामी, होइन बुढा?
हो हजुर, म चाहिँ एडिट गर्दैछु।
बुढा चाहिँ उता एडिट गरेर सकिन लागेको अवस्था, अनि म चाहिँ यहाँ गरिहालेँ। अनि आज चाहिँ अब बिहान खानाहरू खाइयो, यताउति भयो। अब बेलुका चाहिँ यसो केही हल्का रमाइलो गर्ने हो कि भन्ने सोचमा पनि छौँ हामी। अब के कस्तो हुन्छ हेर्दैछौँ, के खाने हो भन्ने पनि कुरा आउँछ। अब रमाइलो भन्ने बित्तिकै खाने नै कुरा आइहाल्यो मेन त होइन। त्यही हो। अनि हेरौँ आज अब भरे चाहिँ के हुन्छ। अहिले चाहिँ मलाई अलिकति च्यालेन्जको तयारी गरिदिन्छ। आज कति बजे हो बुढा? फेरि भाइलाई लिन जानु बिर्सेला नि। कान्छाको नयाँ स्कुल छ, त्यसलाई लिन जानुपर्छ भरे बिर्स्यो भने त म त अहिले स्कुलको गाडी बाहिर कराउँदा पो याद आयो क्या।
4:20मा।
त्यही हो, गर्मी छ यहाँ। को को मेरो पछि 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 पुच्छर लाग्छ, किनकि यसलाई पनि गर्मी हुन्छ। यहाँ चाहिँ मैले आलु बोइल गरेको छु, किनभने भान्जीलाई नै यसो मैले चाहिँ अब के गर्न सक्ने त स्तुतिसँग भनेर दिँदा पानीपुरी भने जस्तो कुरा भयो। पानीपुरी चाहिँ गर्न ट्राई गर्छु स्तुतिसँग च्यालेन्जमा भनेको भने पानीपुरीको लागि रेडी गरेको छु। यहाँ चाहिँ विङ्स बोइल हुँदैछ है। यो चाहिँ हामी भरेको लागि हो। अब यसो बार्बिक्यू गर्ने हो कि भन्ने एउटा इच्छा जागेर, इच्छा भन्दा पनि त्यो बार्बिक्यू गर्ने हो कि राति भनेर विङ्स बोइल हुँदैछ यहाँ भाँडामा। के भयो? यस्तो दिदी आएर पनि माथि गएछ त। गर्मी भयो, गर्मी भएर पनि भुइँ भुइँ चिसो चिसो खोज्दै हिँड्छ को को। ऊ खै नानी आयो त, जा त नानीलाई बोलाएर आइज। ऊ स्तुति दिदी खै आयो, छिटो आएर माथि गइसक्यो।
ल गाइज, यहाँ चाहिँ मकै उसिनिँदैछ होइन, के अटेन?
एउटा दुइटा अट्दैन। यो चाहिँ
माइती गाउँबाट आएको होइन कोसेली,
मेरो माइती होइन, भाउजूको माइती हो।
तिम्रो माइतीबाटै ल्याएको हो नि त, ल्याउनु त।
मेरो भाउजू माइतीबाट आज ल्याएको कोसेली अरे, अस्तिदेखि खान भ्याएको छैन, बासी भयो क्या बच्चा। त्यही भएर यहाँ
सिटी नलाग्ला नि फेरि।
उसिन्ने, उसिनेर मिठो भयो भने उसिनेर खाइदिने, उसिनेर मिठो भएन भने त्यसलाई पटपरी भुटेर टक्क कन्वित पपलोजा बनाएर खाने।
फन विथ पपला जा।
त्यो चाहिँ के हो भनेर थाहा छैन भने चाहिँ मैले स्तुतिलाई सानोमा दिएको नाम है। उसिनेको मकैलाई मजाले भुट्थेँ, क्याप्सिकमहरू हालेर मिठो पारेर भुटिदिन्थेँ, घिउ सिउ हालेर। अनि के हो यो भन्ने क्या, अनि त्यसलाई अलिक एक्स्ट्रा
मकै भन्यो भने त खाँदिन्थेँ
सानैदेखि नक्कल हुन्थ्यो क्या उसको चाहिँ, मकै भन्यो भने नखाने। अनि त्यो के हो यो भन्ने स्तुति, अनि म त्यसलाई खाओस् भनेर नाम दिएको कर्न विथ पोपोलोजा। ठुलोसँग पनि अहिले पनि स्तुतिले कर्न विथ पोपोलोजा बनाउने भन्दैछ। यति छ यो हेर, गाई बस्तु हुने ठाउँमा कति खान्थ्यो होला, अब सबै वेस्ट भयो।
है। अनि यहाँ हाम्रो के के, अनि यहाँ हाम्रो आलु उसिनेर आएछ होइन, के को लागि हो यो चाहिँ खास चाहिँ?
मकैको बोक्रा, यहाँ आलु उसिनिसकेको छु। च्यालेन्ज
च्यालेन्जको लागि।
यस,
अनि यहाँ चाहिँ हाम्रै चिकन
यो भरेको लागि मैले अघि भनिसकेँ।
हो।
यस, छिटो पो छु त, म त छिटो पो छु त, कहाँ हजुर जस्तो ढिला।
तिम्रो त अर्कै रहेछ त। आम्मा के हो, आम्मा भ्लगर हो नि म भन न।
हाम्रो भान्जीहरूले ल्याइदिएको यो मैले यति खाइसकेँ होइन, अब के खाने दिन लागेको, यति खाइसकेँ यो लाखामरी।
बिचार ओ भान्जीलाई पनि दो जरा।
मिठो छ यसपालिको फेरि क्रन्ची।
ओभर मिठो छ है। कुन ब्रान्ड हो नि, साह्रै मिठो छ। खोइ कुन ब्रान्ड, त्यही ब्रान्ड हो हुनु चाहिँ। खै त हाम्रो गाइजहरूलाई पनि देखाइदिउँ।
अर्कै हो, पुरानो भन्दा पनि अझ नयाँ नयाँ ब्रान्डहरूको बहुत ट्राई गर्नु रहेछ। श्री गणेश अरे।
ओके ओके, म भाइलाई लिनु गएको ल।
टाइम भएर न भर्खर 4:10।
अँ 10 भइसक्यो, 4:10 4:20मा छुट्टी हुन्छ। बुवा छक्क पर्नुभयो स्तुतिलाई आज पनि देखेर होइन।
ला युट्युब त हरायो त,
युट्युब उडाइदिएको हामीले।
किन
त्यसो यहाँबाट ज्यादै हेर्न थाल्यो भनेर निभाइदिएको।
किन यस्तो घरिघरि गिफ्ट दिन्छ?
के हुँदैछ?
गिफ्ट पाएको पाएकै छु। फेरि बिहान पनि कफी थपिस्यो, अहिले फेरि आएँ।
अहिले मैले कता कता राखेँ आफै बिर्सिरहेको छु कि।
अनि रेडी च्यालेन्ज गर्नु? हजुर गर्ने हो? गर्छु न।
किन गरौँ न नि।
सक्छु सक्दिनँ म त।
गर्छु मलाई थाहा भइसक्यो। हजुर गर्छु।
म त ट्राई गर्न सक्छु कि सक्दिनँ।
आज चाहिँ हाम्रो खतरा च्यालेन्ज जानेवाला छ होइन। च्यालेन्जमा चाहिँ को को बस्ने हो?
हजुर बस्नु नि, मामा अनि भान्जी अनि
म पनि। मामालाई च्यालेन्ज
यो ठुलो रहेछ यसपालिको। कस्तो मिठो छ। रियाले गरेर लिएर रियाको यस्तो किन्न त एक्सपर्ट भइसक्यो, जे पनि रियाको भन्छ।
हो त, कस्तो राम्रो रहेछ।
साँच्चै मिठो खाइसक्छ, ट्राई गर्छ कि फेरि उयो हुन्छ भनेर त
एउटाले पुग्छ। कोकोले तिम्रो निकालिसक्यो।
गएकै वा यी लाखामरी भान्जीहरूले ल्याएको लाखामरी मिठो रहेछ यसपालि। पक्रिछु।
YouTuber that will be participating in our competition.
Gift पाएको पाएकै छौँ घरिघरि।
के हो तिमी त गिफ्ट पाएको पाएकै छौ।
यो नानीलाई thank you.
हुँदैन कोको।
ए को तल झर को
यो मलाई
हुँदैन
को हुन्न, अघि अलिकति चाटिसक्यो, अब भयो हुन्न, अघि अलिकति खाइसक्यो।
गुलियो खानुहुन्न नि।
के हावा चलेको यो?
ओभर तातो हावा चलिरहेको छ है।
यसलाई त लु कि के भन्छ के डान्स एकदम बिरामी।
यस्तै सुहाउँछ, मलाई यस्तै राम्रो लाग्छ।
मन पर्यो?
कस्तो राम्रो ठ्याक्कै।
मैले पनि ठ्याक्कै हेरेँ।
म सानो सानो बनाउँछु नि त।
म चाहिँ अलिक ठुलो भएर आउँछ रहेछ।
म अलिक सानो सानो लाउँछु।
यो मन पर्यो हजुरलाई?
अँ, मलाई एकदम मन पर्यो। मलाई त यस्तै स्टारहरू यस्तो मनपर्छ कि।
ल गाइज, म चाहिँ नगएको होइन, सबैजना गए भित्र। त त फर्केर आइस् त, कान्छ फर्केर आइस् त।
कुकुरले हेऱ्यो।
तँलाई प्लस साइजबाट निकालिदियो।
केटीको सामान पनि
केटीको सामान मात्रै पाउँदो रहेछ, केटा प्लस मान्छेहरूको चाहिँ पाउँदैन रहेछ।
अन्त ओह
ल हामी चाहिँ भाटभाटी नै अगाडि बसिरहेछौँ टुक्रुक्क बाउ छोरा होइन।
भगवान के नाम में कुछ दे दे बाबा।
कुछ they they बाबा, ए इकट्ठा गर्ने पैसा ल भन्न त। म आँखा जस्तो गर्छु कि होइन, यस्तो गर्छु कि नि भगवान्को।
ल गर्छु ल।
ल भगवान् एकैचोटि भनौँ ल, यस्तो गरेर ल दुईजनाले भगवान् के नाम पे they they
भगवान के नाम, मान्छे आयो
फेरि ल मान्छे आयो भनेर स्टप भएको ल। रेडी 1 2 3 गो। भगवान के नाम पे दे दे बाबा, तुम्हारा भला करेगा, कुछ तो दो, हम कुछ खाएंगे पिएंगे है, ऐश करेंगे और क्या।
भगवान के नाम में कुछ दे दे बाबा। खै त झोला दिसो देखियो।
झोला बन्द भइसक्यो।
म साथीहरूलाई देखाउँछु,
साथीहरूलाई
क्यामेराको साथीहरूलाई क्या।
के देखाउँछ अहिले? कहाँ यहाँ बेलुका के भयो कान्छी?
ला केही किन्सेन के,
तेरो भ्लग पुरा भएन?
8 मिनटमा पुगेको छ।
अनि गोजीमा राखेको राखेको चिज कसरी पुरा हुन्छ अनि?
सबै खिच्नु पो पर्छ त।
मेरो यहाँ 8 मिनट पुऱ्याउन अलिक गाह्रो भयो क्या।
उसलाई फोन गर्न, रन्जितलाई फोन गर्न, 8 मिनट कसरी पुऱ्याउने भनेर सोध।
रन्जितलाई फोन गर। Shout out goes to Ranjit Paudel. Shout out goes to Ranjit Paudel भनेर यहाँ 8 मिनट कसरी पुऱ्याउने भनेर यहाँ टपिक।
8 मिनट कसरी पुऱ्याउने?
हजुरबाट अनि केही भन्दिनँ। ल ल ल ल बाबा, ल ल ओके भन्छ प्लिज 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 खुट्टा ढोक्छु।
ओके के ओ
ल पक्छ घर गएपछि घर
अहिले नि ओए 8 मिनट पुगेन।
बाबा घर गएपछि हल्ला जे भन्छ म त्यही गर्छु।
यो लाइक it वान.
बाबा
तर भाटभटेनीको खास लुगाहरू मनपर्छ।
ओ त्यो चाहिँ राम्रो भनिस्। लाम लाम खालकै हुँदैन होइन?
फेरि ऐना खोज्नु
उता छ त।
फेरि यस्तो गरेर एकछिन बनाउँछ नि। त्यो एकछिन खानु आएको पहिलादेखि राजुको फ्यान स्टाइलमा त्यो सस्तो छ।
होइन, महँगै छ नि, सस्तो।
अब त्यसले हेर न,
यो लाग्दैछ।
छ्या, खालि लुगा किन किन्नु पऱ्यो मलाई, बरु जर्सी किनिदिन्छ भन्छ हौ दसैँमा पनि अस्ति नै।
त्यस्तै लाउँछ है त्यसलाई।
हँ?
बक्स यो पकाएको
छैन, कता कता के के नहेर न।
त्यो त तँलाई होइन, यो त पेन्ट पनि लाउनु पर्दैन, त्यस्तो हुन्छ।
ठुलो साइज पनि छैन। यत्रो साइज छ कि यिनीहरूको?
के अर्जेन्टिना
कुन अर्जेन्टिना भन्ने?
अस्ति भनिस् त अर्जेन्टिनाको किलो बनाएर सानो किन त मलाई तर मलाई हुन्छ पनि भाइ।
प्लेट त कतिवटा भइसक्यो हौ।
यही ठिक छ है। ए म साँच्ची भनेको,
यहाँ हेर, प्रिन्ट के यस्तो जानेवाला प्रिन्ट पनि छ यहाँ।
हेर साँच्ची भनेको तेरो मलाई नि भइहाल्छ।
के हो लिया तिमी?
यत्रो ठुलो लाउँछ।
अरू छैन, अरू साइजमा छ होला नि त यो।
छैन,
छैन है हो,
त्यति नै हो क्या।
सेलमा राखेको छ क्या सबै उब्रे बाब्रेको।
ए यसको अनि मुनिको छैन
मुनिको घरमै छ, कति छ
यो।
लिन नलिने।
ल लिन नि हौ।
ल बाबाले तिरेर आउनु, हामी जाँदै गर्छौँ त।
लु के ह्याप्पी हो? ओइ ढुक्क के गर्छ यहाँ छिर्यो क्या?
कहिलेदेखि भन्दै गर्नु पर्यो।
के यो त अटेन भने नि फिर्ता हुँदैन अरे नि फेरि, थाहा छ?
हजुर के खाने? खै बाबा के खाने? भेटेर लागि
जे भए नि हुन्छ, खासै हुन्छ, तिमीलाई जे मिठो लाग्छ
बटरस्कच म नखाने भाइ। पेपर हो एउटा कागज टिस्यु दिनु न एउटा। के हुन्छ आउँदा एकछिन त भइहाल्छ नि। किन नखाने? हुँदैन। भर्खर ज्वरो आएको मान्छे आज आइसक्रिम खायो भने त फेरि निको भएर खाइहाल्छ। अस्ति पनि भोलि आइसक्रिम खाएको बिरामी पऱ्यो। डेली डेली भयो।
चाख्ने होला होइन?
ल thank you. कति जबरजस्ती ठुसाइदिएको।
चाख्ने नि
ए यसलाई नदिनु नि बाबा प्लिज, भरे गाह्रो हुन्छ।
बबल टी
बस्ने हो एकछिन? कहाँ बस्ने अब?
उता बस्दा नि हुन्छ।
उता बसौँ, उता बसौँ त।
खोइ तेरो 8 मिनट पुरा हो, 8 मिनट पुरा हो भएन अझै?
अनि त झोला लगाइछु।
हतपत पुरै गरिदिनुहोस् नि त, त हतपत पुरै गरिदिनुहोस् नि त।
मामु बबल टी।
ओइ तेरो लुगा
अब बबल टी के किन्न जान्छ?
दिस न, म किनेर आइहाल्छु।
मैले चाहिँ मिन्ट खाएको एकदमै मिठो।
यसले बबल टी किनेर आउँछ अरे, यसलाई पैसा दिन्छ कहाँ किनेर?
हो त्यहाँ।
अनि कति टाइम लाग्छ होला।
दिस न पैसा।
यिनीहरू
चान्समा खाने।
यताको चाखौँ हाम्रो त उता त ठिकै हुन्छ बबल टी।
यहाँ पनि ठिकै मात्र हुन्छ।
त्यस्तो उता वाउ भन्ने छैन उता।
यहाँ चाहिँ धेरै फ्लेभर्सहरू चाहिँ पाउँछ।
उता त खालि स्ट्रबेरी खै के के पाउँछ।
यहाँ फ्लेभर्सहरू चाहिँ धेरै।
कहाँ गयो? यहीँ पाउँथ्यो त नि।
ए भाइलाई पराएको मिठो लाग्छ, त्यही लगेको ल।
हो र?
यहाँको ए हो र, त्यसलाई पराएको मिठो लाग्छ नि त।
यो मिठो छ।
अहिले एकछिन त्यसको अगाडि नखाएको, म अलिअलि खाइदिन्छु।
यहाँको मिठो हो नि तर उसलाई यो पुरै खान सक्दैन, इलिको हुन्छ भनेर त लाग्छ अरे।
किन यहाँ चाहिँ के हुन्छ?
यहाँ चाहिँ अलिक स्विट हुन्छ धेरै, इलिक आउँछ अरे क्या उसलाई।
ल हामी चाहिँ भाटभटेनीमा आइसक्रिम इन्जोय गर्दैछौँ।
गर्मीमा आनन्द आउँछ नि त होइन?
सपिङ गर्नु चाहिँ खासै केही थिएन,
आइसक्रिम खाना
होइन, ग्रोसरी किनेको भए त हुन्छ कि, भिड छ हौ लाइनमा, दिक्क लाग्छ कति बेर उभिनु। त्यही भएर
हामी खालि उपर निचे गर्न मात्रै आयो।
चक्लेट किनिदिँदै होस् नि त्यो भाइलाई भन्दै चक्लेट लु राखिछ अहिले, यहाँ पैसा तिर्नु टाइम लाग्छ। चक्लेट छँदैन घरमा हिजो ल्याएको। यसले भनेको त्यस्तो कहिले काहीँ अलि पनि खाएको अहिले त फोनमा खोयो
खाँदिनँ भन्ने मान्छेले खाएको खाएकै गरेर हैरान बनायो होइन।
खाएको होइन, त्यस्तो धेरै पुरै खानु सक्दैन, त्यस्तो खायो मात्रै।
पालो आएन। हाम्रो कान्छोले कता पुऱ्यायो दिदीलाई? कहाँ कान्छो?
एउटै कन्टेन्ट भएन। खाइँदैन आज।
म कपरी नि त्यसको अनुहार हेर न।
खानु त खान्न थिएँ, तर पनि अब दिदीले किनिदिइहाल्छ। उसले त भ्यानिला मन पर्छ भन्यो।
खानु।
मलाई त्यो दानै मन पर्दैन।
ए हल्ले भन्दा हल्ले जहिले भन्दा बाख्राले भनेको यस्तो गर्नुपर्छ।
झोला लु राम्रो रहेछ, ब्याग चाहिँ राम्रो रहेछ।
हाम्रो त दाना अर्कै मोटो खालको हालेको हुन्छ उता।
महिलालाई यही श्यामालाई स्पेसल त्यही क्या झोला दिएछ, हामीलाई त कहिले दिँदैन भाइले झोला।
यो अर्कै रहेछ।
यही मिठो
ल जाउँ जाउँ जाउँ।
झोला यो प्याकिङ गरेर होला नि। अनि झोलाको लागि भए पनि प्याकिङ
अँ ए हो है,
लोगो
ए
पक्रिन।
बुमराङ
तिमीहरूको बुमाराङ हो कि के हो? यहाँ मेरो चाहिँ भिडियोमा आयो होइन, स्टाइल मार्दैछन् है तिनजना।
अलिक यता यो बिचमा बिचमा हो।
श्रेयाको पोज चाहिँ दामी छ है। ल हामी चाहिँ आलु निम्कीको खोजीमा हिँड्दैछौँ। आलु निम्की चाहिँ पाउने हो कि नपाउने हो
वाकमा त हुने हो कि
है? अब बबल टी खाएर चित्त बुझाउनु पर्ला कि होइन? पाउँछ होला काहीँ न काहीँ त।
जर्सीको झोलाको लागि नि
कस्तो चिसो रहेछ त।
खै तेरो
जान नआउनु न।
यो खाने दाना हो भने
यस्तो कसरी जान नआउनुको लागि।
अनि त्यही गाडीमा एकछिन रहेर एयरपोर्ट
होइन होइन,
घन्टा घर।
छैन घन्टाघर।
त्यहाँबाट त हजुरहरू दुईजनालाई त्यसले उसले पनि लान्छ, उयो के भन्छ
ल फाइनली हामीले आलु निम्की खोज्दा खोज्दा है
एक चक्कर घुम्नु
ल हामी चाहिँ यहाँ हाम्रो कलेज रोडतिरै पायौँ।
अगाडि कलेज फर्स्ट टाइम खाने ट्राई गरेको हजुर नखाने म त्यही चाख्नु
अलिकति चाख्ने अरे।
स्यादिस बाहिर केही खाइसक्यो।
अर्को आयो,
थुप्रो भएको नखाए कस्तो भयो
के
बनाएको
रियाको
गर्मीमा
कस्तो लाग्यो?
गर्मीमा
के लाग्यो?
चाख्नु।
सलमानको
यो पक्र न पहिला,
अब नेक्स्ट टाइम आउँदा
नानी यो पक्री।
के पानी मामा ल्याइदिन्छ नि, यहाँ पाउँछ होला।
ल
जा त एउटा पानी।
ब्यालरीको ट्यापे,
बाबा गएछ
भाइ एउटा पानी
के अरे,
कि त
ब्यालरीको ट्यापे, ये ब्यालरीको ट्यापे,
अलिक पर गर्न,
खै यो बेलुकीको टाइम।
जे भन्छ त्यही हुन्छ।
जो भन्छ त्यही हुन्छ अरे। ल है भान्जीहरूलाई आलु निम्की मिठो लाग्यो अरे होइन,
When you know, you know.
कहाँ एक्लै एक्लै खाएको, त्यो पनि पछाडि गएर।
पछाडि गएर होइन।
म पनि वान बाइट।
यिनीहरू सबै अलिकति
उयो खोल्यो त।
भयो, अरू खाने तिमी
अह घरमा खानु छ के अरे सेकुवा मजाले
ए ला, घरमा पनि त खान्छ नि।
मिठो लागेन मलाई,
छ त नि।
मिठो लागेन मलाई।
अँ नमिठो अरू हेरी।
सलमान के मिठो,
अब दिजूहरू फर्स्ट टाइम ट्राई गरेँ, ठिकै छ।
कति पिरो, कति पिरो।
पिरो थियो।
तर यो ब्याग मलाई अति क्युट लाग्यो। अब म यही ब्यागको लागि भए पनि जान्छु।
भाइलाई टिफिन हाल्नु हुने रहेछ। ओके ल,
के छ
कहाँ जान्छस् ब्यागको लागि?
दिजु ल्याइदियो मलाई।
ब्यागको लागि कहाँ जान्छस्?
नमस्ते।
नमस्ते।
बल्ल त दिजूहरूसँग खुल्दैछ,
आज हामी स्कुलबाट आएर नमस्ते गरेर
त्यो एकचोटि दिछ न मामा, बाबा, यस्तो ए
दिजूहरूसँग बल्ल खुल्दैछ।
होइन?
बाबा, ए एकचोटि हौ,
दिजूहरूको जाने बेला भयो।
अहिले
एकचोटि म। ल गाइस, हजुरलाई कस्तो लाग्यो?
मिठो लाग्यो।
मलाई लागेन। कसले सोध्यो र?
ठिकै ठिकै।
If you know, you know.
हामी चाहिँ
आमामा छ्या।
ब्यालरीको ट्यापे, ए
खाइछ।
आज त हाम्रो दह्रो इभिनिङ वाक भयो है।
एक चक्करै लाग्यो अनि यस्तो रोटी पकायो।
अहिले रुच्छ,
आलु निम्कीको बहानाले
अँ अहिले खानेकुरा रुच्छ।
आलु निम्की पनि खान पाइएन। अब नेक्स्ट टाइम आउँदा खानुपर्छ है। मिठोवाला आयो त्यतिखेर चाहिँ मिठो आलु निम्की
हामी चाहिँ घर फर्किँदैछौँ एक चक्कर लाएर।
छिटो
ल हाम्रो चाहिँ यहाँ आज चाहिँ चिकन बार्बिक्यू पार्टी हुँदैछ।
Barbecue party. कोइलामा गर्सिन्छ कि इलेक्ट्रिकमा हजुरहरूले गर्दा?
हामी पनि पहिला नै हो।
ए कोइला किन्न पाइन्छ त्यो त?
भाटभटेनीमा पाउँछ नि प्याकेट प्याकेट।
ए हो, ए यस्तै कोइलाको अर्को खालको होला।
खै अब त्यो चाहिँ कस्तो, मैले
अब सबै रेडी पार्नु पऱ्यो। अब यो त पाकिहाल्छ। कति बजिसक्यो र?
तल रेडी भइसक्यो भन्दा नि हुन्छ।
एउटा मेरो बनाउनु बाँकी थियो।
यहाँ भ्लग हुँदैछ।
भ्लग हुँदैछ यहाँ, फेरि टिप्दैन क्या।
यहाँ यस्तो चलिरहेछ।
यहाँनिरबाट टिप्छ हौ, यताबाट यता। को छ त्यहाँ?
एङ्कस दा पनि हुन्छ। अब एङ्कस दा हजुर पनि छिटो छिटो आइसक्यो, अनि त्यसपछि पार्टी गर्नुपर्छ।
यहाँ को छ? खै हेर्नुहोस्।
यहीँ हुन्छ।
फिफी,
फिफ्लान ठिक ठाउँमा राख्नुपर्छ।
फिफीको सट्टा अहिले यहाँ दिजुहरू, भान्जीहरू।
हाम्रो दिजुहरू निस्किन्छ फेरिको साटो। गर्छु म भ्याउँदिनँ।
हामी बिजी।
अलिक धेरै भयो भिडियो।
कसरी बस्नु भएको थियो हौ आमा?
हम्बल हुने गरी कृति तामाङ छोरी।
कसरी बस्नु भएको थियो?
अब उसको आफ्नै तरिका हुन्छ, मेरो आफ्नै तरिका हुन्छ।
भाँचेला नि। को ऊ भनेको?
एटिट्युड अलिक धेरै भयो भिडियोमा, अलिक हम्बल हुने गर भन्दैछ क्या मलाई।
को हो त्यो भन्ने चाहिँ?
खै को।
त्यही एटिट्युडै हेर्न आउनेलाई एटिट्युड चाहिँ दिन्छ।
अब धेरैलाई यही एटिट्युड मनपर्छ।
के गर्नु होइन,
अन्त के गर्नु,
That is my style भन्ने।
त्यही हो स्टाइल,
स्टाइल भनौँ कि अब के भन्नु त्यसलाई, रियल भनौँ कि
पर्सनालिटी जेसुकै यही हो।
मैले जन्मिँदै लिएर आएको होइन।
पर्सनालिटी भनौँ कि।
त्यही म फेक गर्दिनँ जस्तो यही हो।
जन्मिँदै नौटङ्की गर्दै जन्मेको होइन, नाटक देखाउँदै।
खाँदैछ दिजुहरू बुवा
बार्बिक्यू,
आजको पार्टी।
विङ्स बार्बिक्यू।
तातो हो भने न।
एकछिन तातोस्, चिसो भयो। बार्बिक्यू कस्तो भयो रियामा यहाँ? मिठो मिठो छ। ल चियर्स गरौँ। चियर्स। अब फेरि छिट्टै छिट्टै चियर्स गर्न पाउनु पर्छ।
Cheers!
ल चियर्स है, ल
चियर्स। ल उता बुवासँग चियर्स।
ल चियर्स, ल भान्जी चियर्स।
चियर्स।
मलाई पानी लागेको भन्ने मान्छे चिया गर्छ।
कोक नखाने त? चियर्स। चियर्स। चियर्स कता भइसक्यो यता? चियर्स हजुरलाई।
कोक दिन्छ मलाई नि।
पनि हो।
थोडा चटपटे प्राउन चिकन बार्बिक्यू पिज्जा।
उता पनि राति त माम भुजा खाइसिन् नि। ए
ल भान्जीहरूसँग रमाइलो भयो।
रमाइलो भयो। अब खाएर डान्स छ फेरि हाम्रो।
ए डान्स त गर्नुपर्छ नि, एकछिन भए पनि गर्नुपर्छ।